दिपक दाई, अब थोरै तपाईँको फेरि आज 33,670 रुपियाँ उठाएको छ। अब मलाई मेरो उपचार हुन्छ भन्ने आश पलायो नि तपाईँको, होइन?
हजुर हजुर, एकदम आश पलायो मलाई, एकदम ठुलो आश पलायो मलाई त।
के भन्न चाहनुहुन्छ यो तपाईँको भाइ सन्तानहरूलाई?
सन्तानको लागि ठुलो माया माया धेरै धेरै।
आज थोरै सहयोग रकम उठेको छ हाम्रो दिपक दाईको लागि र दिपक दाईलाई चाहिँ उपचार गर्ने अलिकति आश पलाएको छ। दिपक दाई चाहिँ दाईको पनि अलिकति बाँच्ने आशा चाहिँ पलाएको चाहिँ छ। यति बेला म रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 4 अन्तर्गत यो अमलाचौर गाउँमा छु। दिपक विक दाई मैले पहिला पनि भिडियो राखिराखेको छु। उहाँ चाहिँ केही समयदेखि एकदमै बिरामी हुनुहुन्छ, आफै पनि उहाँ अपाङ्ग हुनुहुन्छ र सिकिस्त बिरामी भइसकेपछि उहाँको आर्थिक स्थिति अत्यन्तै कमजोर भएको कारणले गर्दा उहाँले उपचार गर्न सक्नु भएको छैन र मैले सहयोग अपिलको भिडियो पनि बनाइराखेको छु र केही सहयोग रकम पनि उठिराखेको छ। मैले अलि अघिल्लोपल्ट चाहिँ 25,700 कति रुपियाँ चाहिँ दाइलाई मैले हस्तान्तरण गरेको थिएँ। हाम्रो सिस्ने गाउँपालिका वडा नम्बर 3 का मिलन बुढा भाइ लगायतका पूर्वदेखिबाट पनि साथीहरूले सहयोग गर्नुभएको थियो र 25,700 कति रुपियाँ दाइलाई मैले दिइसकेको छु। र आज ठ्याक्कै दिपक विक दाइका आफ्ना भाइ सन्तानहरूले चाहिँ अलिकति पहल गरेर फेरि पनि पैसा उठाइदिनु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सबै गरेर फेरि दिपक दाइका भाइ सन्तानहरू लागेर चाहिँ 33,670 रुपियाँ उठाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पैसा चाहिँ हस्तान्तरण गर्न लागिरहेका छौँ र दाइलाई अब चाहिँ उपचार गर्नलाई अलिकति आश पलाएको छ। अब भाडासम्म हुन्छ कि भन्ने चाहिँ भएको छ र सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अझै पनि दाइको उपचारको लागि पैसा चाहिँ लाग्ने छ नै होइन, त्यस कारणले गर्दा तपाईँहरूले पनि आफूले सके जतिको सहयोग पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र यो पैसा चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। र आज यो 33,670 उठाउनमा मुख्य भूमिका खेल्ने हाम्रो विजय भाइ छन् यहाँ। विजय भाइ, यो तपाईँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। सर्वप्रथम त तपाईँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, एकदम दाइ, हजुरलाई पनि सबैजनालाई एकदम नमस्कार। हाम्रो चाहिँ हजुर,
आज तिहारको ठ्याक्कै भोलिपल्ट छ, सबैजना आफ्नो घर व्यवहारमा चाहिँ व्यस्त छन्, तर भाइले चाहिँ दाइको लागि चाहिँ भनेर यति ठुलो काम गर्नुभएछ, त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। र सबैबाट कतिबाट कति चाहिँ उठाउनु भएको छ, कसरी चाहिँ सबै यस टोली सबै उठेर गर्नुभएको छ आज, र यो आइडिया कहाँबाट आयो तपाईँलाई?
मैले चाहिँ हाम्रो दिपक विक यो बिराम भइसकेपछि मैले आफ्नो व्यक्तिगत तरिकाले मैले गर्न नसकेर मैले चाहिँ सबै मेरो इष्ट के अरे मेरो भाइहरूलाई सबैलाई मैले जम्मा गरेर मैले ल यसरी उसलाई चाहिँ सहयोग गरौँ, चाहिँ अब यस्तो स्थिति अवस्था उसको घरको आर्थिक एकदम कम भएको कारणले हामीले चाहिँ उसलाई सबै भाइभट्टी, हामी चाहिँ शिवाकोटी परिवार भाइभट्टी छौँ, हामी लगभग 60-62 घर छौँ, तर सबैजनाले अहिले हामी भेटेको ठाउँमा चाहिँ हामीले सबैजनाले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि अब कोही छुट्नु भएको छ भने मेरो भाइभट्टीभित्र पनि सबैजनाले उसको उपचारको लागि अलिकता भए पनि केही राहत होला, उसलाई ऊ होला भनेर हामी लागि परेका छौँ। अझै सबैजनाले सरसहयोग गरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु। साथै त्यस्तै गरेर म मेरो दाई आदरणीय दाईलाई पनि एकदम सम्मान गर्न चाहन्छु। उहाँले पनि आफ्नो एकदम गर्ने सहयोगहरू ठाउँबाट धेरै लागि पर्नु भएको छ।
एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँ अहिले हाम्रो युवा साथीहरू देखिनुहुन्छ, तपाईँहरू सबै भाइ सन्तान हुनुहुन्छ होइन त?
हजुर हजुर।
उहाँहरूको भाइ सन्तान तपाईँ पनि हो होइन?
हजुर, हामी सबै
ल, सबैजना जुटेर चाहिँ आज थोरै भए पनि सहयोग चाहिँ उठाइदिनु भएको छ नि त होइन दिपक दाईको लागि।
त्यो यति भए पनि गरियो नि त धेरै हो नि त।
एकदम धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, युवाहरू हुनुहुन्छ सबैजना होइन। उहाँ तपाईँ पनि सन्तान होइन त?
म अङ्कलको छोरा।
अङ्कलको छोरा हुनुहुन्छ, तपाईँको पनि धेरै भूमिका छ यहाँ होइन त?
हजुर हजुर हजुर।
अनि ऊ पनि ऊ होइन त, अलि ओरा हो त होइन, अङ्कलको छोरा भनेपछि सबैले आफूले सहयोग गर्नुभएको छ, आफूले पनि र सहयोग उठाउनमा पनि तपाईँहरूले पहल गर्नुभएको छ।
अङ्कलकै छोरा दाइ, अङ्कलकै चाहिँ।
धेरै धेरै धन्यवाद छ दिपक दाई। अब थोरै तपाईँको फेरि आज 33,670 रुपियाँ उठाएको छ। अब मलाई मेरो उपचार हुन्छ भन्ने आश पलायो नि तपाईँको होइन?
हजुर हजुर, एकदम आश पलायो मलाई, एकदम ठुलो आश पलायो मलाई त।
के भन्न चाहनुहुन्छ यो तपाईँको भाइ सन्तानहरूलाई?
सन्तानको लागि ठुलो माया माया धेरै धेरै।
पछि अब फेरि तपाईँ सन्चो भएपछि फेरि तपाईँले पनि सहयोग गर्नुहुनेछ नि त होइन दाइ?
हजुर हजुर हजुर,
ल, अब हामी अझै तपाईँकै सहयोगको यो पहलमा लागिराखेका छौँ दाइ है। तपाईँ एकदम आत्मबल ठुलो बनाउनु होला। अब तपाईँको चाहिँ उपचार हुने अब चाहिँ सम्भावना चाहिँ देखियो है दाइ।
देखेँ देखेँ।
अहिले कस्तो छ तपाईँलाई भन्नुहोस्?
ल अहिले त त्यस्तै मैले म भित्र अहिले भित्र गएको क्या, त्यही हो।
ए उस्तै उस्तै छ, त्यस्तै छ। अब एउटा ऊ के अरे हात खुट्टा राम्रोसँग चल्दैन भन्नुभयो होइन?
नै हात खुट्टा चल्दैन, त्यही
अलि राम्रोसँग, आँखा कमजोर,
आँखा कमजोर छ, जिब्रो राम्रो लागेन, त्यही हो।
जिब्रो राम्रोसँग लाग्दैन।
अरू त
दिपक दाईको बारेमा मैले धेरै भिडियो पनि बनाएको छु। दिपक दाई आफै पनि एउटा हात छैन उहाँको, आफै पनि अपाङ्ग हुनुहुन्छ र केही वर्षदेखि उहाँ चाहिँ बिरामी हुनुहुन्छ। अलिकति उहाँको नसा सम्बन्धी रोग हुनुपर्छ अथवा दिमागको केही त्यस्तो केही डिफेक्ट हुनुपर्छ। उहाँको शरीर राम्रोसँग चल्दैन, राम्रोसँग बोल्न सक्नुहुन्न, त्यस्तो अवस्थामा अशक्त अवस्थामा हुनुहुन्छ। र उहाँको घरमा अहिले मैले पहिला पनि भनेको छु, दुई बाउछोरा मात्रै बस्दै आउनु भएको छ। उहाँलाई स्याहार सुसार गर्नुको लागि 70 वर्षीय उहाँको वृद्ध बुवा मात्रै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न। यो अवस्थामा सबैले सहयोग गरौँ भनेर मैले पनि केही पहल गरेको थिएँ र मेरो तर्फबाट मैले अघि भिडियो बनाएर 25,700 कति रुपियाँ चाहिँ उहाँ दाइले चाहिँ हस्तान्तरण गरेको थिएँ। त्यसमा मलाई साथ दिने हाम्रो मिलन बुढा भाइ लगायत धेरै पूर्वबाट पनि सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज फेरि यो सहयोग उठाउनुहुने सम्पूर्ण हाम्रो यो दाजुभाइहरू हुनुहुन्छ, युवा हुनुहुन्छ, विशेष गरी तपाईँहरूले गर्ने काम एकदमै सराहनीय काम गर्नुभएको छ आज होइन। युवाले गर्ने काम यस्तै यस्तै काम हो, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँहरूले पहल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी आज भाइपट्टिबाट चाहिँ 24,200 रुपियाँ उठाउनु भएको छ। शिवाकोटी भाइपट्टि भन्नुभयो उहाँले होइन, शिवाकोटी भाइपट्टिबाट सबैजनाले पहल गरेर 24,200 आजै उठाउनु भएको छ। त्यस पछाडि अरू छिमेकी बाहिर छिमेकीबाट यहाँ अमलचौरका आसपासबाट गरेर मैले यहाँ भिडियो स्क्रिनमा तपाईँहरूको सबैको नाम लिस्ट चाहिँ देखाइरहेको छु। यहाँ मैले अलिकति वाचन गर्न टाइम लाग्ने भएको कारणले गर्दा र बाहिरबाट गरेर बाहिरबाट 9,470 उठाउनु भएको छ, सबै गरेर 33,670 रुपियाँ उठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ सहयोग गर्ने सम्पूर्ण सम्पूर्ण सहयोगीदाताहरूलाई। र दिपक दाईको अब हामीले उपचारको लागि काठमाडौँतिर लग्ने पहल गर्नेछौँ र सबैजनाले फेरि पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफूले सके जतिको फेरि पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र दिपक दाईको अबको अपडेट पनि म गरिराख्नेछु, दाईको स्वास्थ्य अवस्था कस्तो हुनेछ यो विषयमा पनि फेरि म अपडेट गरिराख्नेछु। अहिलेलाई फेरि पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आज उठेको सहयोग रकम चाहिँ जम्मा 33,670 रुपियाँ चाहिँ विजय विश्वकर्मा भाइले चाहिँ दिपक दाईलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो पनि छ है।
अहिले त्यो राख,
पहिलाको पनि छ दाई, कहिलेको? अलि यताबाट खिच्नु, यो कसले दिया दाई?
यो नानीले ध्यान
ए यसलाई अहिले जोरौँला दाई।
होइन त्यसलाई त्यहीँ राख, त्यो त्यहीँ राख।
फोहोरले।
र यसमा 33,670 छन् दाई होइन विजय भाइ?
हजुर हजुर, यो 33,000 उति छ। अझै पनि सम्पूर्णले उहाँलाई चाहिँ उपचार सहयोगको लागि एकदम अपिल गरिदिनु होला। सकेसम्म जहाँ हुन्छ जसरी हुन्छ थोरै भए पनि सहयोग गरिदिनु होला। अनि भन्दै मैले चाहिँ यो पैसा मैले जति मेरो पहलमा मेरो भाइभट्टीहरूले मेरो गाउँ छिमेकीहरूले उठाएर अहिले साथ सपोर्ट दिएर उ गर्नुभयो, यहाँभन्दा अझै सम्पूर्णले यति सहयोग गरिदिनु होला भन्दै मैले यो पैसा हस्तान्तरण गर्छु। हस्।
ल दाई राख्नुहोस् है त, ल अब भित्र राख्नुहोस्, यति गरौँ ल।
ल।